मेरो गोपाल हमालसँगको सङ्गत 4-5 वर्षको मात्रै हो। म उहाँलाई धेरै चिन्दिनँ, तर एउटा कुरा चिन्दछु। उहाँको जस्तै विकासको लागि, सार्वजनिक सेवाको लागि, समाज सेवाको लागि छटपटी हुने 50 जना मान्छे नेपालमा हुने हो भने नेपाल अर्कै हुन्थ्यो। म के चाहन्छु भने 2-3 वर्ष पछाडि जसरी कुलमान घिसिङको नाम लिइन्छ त्यसरी नै भद्रपुर, विराटनगर, काठमाडौँ, ललितपुर र भरतपुरका जनताले गोपी हमाल जस्तो काम गर्दा हाम्रो मेयरले धनगढी हेर्न जानुहोस् हाम्रो वडा अध्यक्षहरू भन्ने तपाईँहरूलाई मौका छ। कुरा गरेपछि उहाँसँगको सङ्गतबाट साँच्चीकै मैले तपाईँहरूलाई यो आज खुसी बनाउनको लागि बनावटी भनेको होइन। यो सुदूरपश्चिमको जुन सम्भावना छ, जुन सुदूरपश्चिमको भविष्य छ, हाम्रो राजनीतिले, हाम्रो सरकारले न्याय गरेको रहेनछ र यसका पक्कै पनि गोपी हमालजी जस्ता अभियन्ताको यो सुदूरपश्चिमले नेतृत्व पाउँदाखेरि यसको भविष्य साँच्चीकै नेपालको विकासलाई नै यसले अगुवाई गर्ने किसिमको सम्भावना छ भन्ने कुरो यो मेरो बुझाइ हो। र यो सिलसिलामा मैले गोपी हमालजीसँग एउटा कुरा म यहाँहरूलाई इमान्दारिता साथ सेयर गरौँ। मेरो गोपाल हमालसँगको सङ्गत 4-5 वर्षको मात्रै हो। म उहाँलाई धेरै चिन्दिनँ, तर एउटा कुरा चिन्दछु। उहाँको जस्तै विकासको लागि, सार्वजनिक सेवाको लागि, समाज सेवाको लागि छटपटी हुने 50 जना मान्छे नेपालमा हुने हो भने नेपाल अर्कै हुन्थ्यो। अघि भर्खर प्रवक्ता धर्मराज जोशीजीले भन्नुभयो, उहाँ कोरियाको सम्बन्धको कुरा गर्नुभयो। हेर्नुहोस्, 1960को दशकमा दक्षिण कोरिया हामीभन्दा गरिब थियो, हामी जस्तै जस्तै थियो। हामी चामल निर्यात गर्थ्यौँ दक्षिण कोरियामा, उनीहरूको उत्पादनले खाना समेत पुग्दैन थियो दक्षिण कोरियालाई। अहिले हाम्रा युवाहरू यहाँबाट बिए एमए पास गरेपछि दक्षिण कोरियामा श्रमिक भएर हामी पठाउँदैछौँ। त्यो दक्षिण कोरिया कसरी बनेको हो? के त्यहाँ ब्रह्मा विष्णु महेश्वर आएर तथास्तु भनेर वरदान दिएर बनेको हो? होइन। गोपी हमाल जस्ता अभियन्ताहरूलाई त्यहाँ सरकारमा पुर्याए, विकासको भिजन भएको व्यक्तिलाई त्यहाँ नेतृत्वमा पुर्याए, विकासको छटपटी भएको व्यक्ति, समाज सेवाको छटपटी भएका व्यक्तिलाई मेयर बनाए। त्यसपछि 50 वर्ष अगाडिको विपन्न कोरिया आज सम्पन्न भयो। विकासका कथा त्यसरी नै हुन्छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सभाका आयोजकहरू, यो सभा धनगढीको मात्रै सभा होइन। यो हलबाट तपाईँहरूले देशभरि एउटा सन्देश दिनुभएको छ। म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो समाचारलाई स्थानीय समाचार नबनाउनुहोस्, यसको देशभरिको महत्त्व छ। तपाईँहरूले अहिले नेपालको अलिकति सकारात्मक कुरो, नेपालमा पनि केही कुरा गर्यो भने हुन्छ भन्ने कुरा भन्नुभयो भने एकजना कर्मचारीको नाम सम्झिनुहुन्छ, कुलमान केसरी। मेरो मित्र हुनुहुन्छ। संयोगले हामी एउटै विश्वविद्यालय पढेका हौँ, भारतको Jamshedpur regional institute of technology भन्ने इन्जिनियरिङ कलेज हाम्रो एउटै हो। म 3-4 वर्ष मभन्दा जुनियर इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। उहाँसँग पनि म कुरा गर्दा त्यही छटपटी हुन्थ्यो, तर उहाँ एउटा सामान्य भनौँ सरकारको एउटा व्यवस्थापक हुनुहुन्थ्यो। तर एकजना मान्छे सही ठाउँमा पुग्यो भने के भयो मैले भनिरहनु पर्दैन। त्यसैले तपाईँहरूलाई मौका छ, तपाईँहरूलाई एउटा महानगरपालिका कसरी बनाउने, जनताको मत जितेर जनताका काम कसरी गर्ने, यो नगरपालिकाको भविष्यको पुस्तालाई मेरो धनगढी भनेर गर्व हुने कसरी गर्ने भन्ने अर्को कुलमान घिसिङ तपाईँले देशलाई दिनुहोस्। म के चाहन्छु भने 2-3 वर्ष पछाडि जसरी कुलमान घिसिङको नाम लिइन्छ त्यसरी नै भद्रपुर, विराटनगर, काठमाडौँ, ललितपुर र भरतपुरका जनताले गोपी हमाल जस्तो काम गर्दा हाम्रो मेयरले।
तपाईहरुलाई मौका छ। यो मौका मैले अहिले यो हलहरूको उत्साह हेरिरहँदा त गोपी हमालले चुनाव जितिसक्नुभयो, गोपी हमालले चुनाव जितिसक्नुभयो। अब जित त तपाईहरुको बाँकी छ, अबको दायित्व यहाँको मतदाताको छ। म तपाईहरुको सहरको होइन, मलाई यो भन्ने मौका नदिनुहोस् कि गोपी हमालले जितिसकेको चुनाव धनगढीका मतदाताहरूले आफैलाई हराए भने अब गोपी हमालले नजित्ने भनेको यो सहरले हार्ने हो। यो मौका गुम्न नदिनुहोस्। यो देशभरि एउटा सन्देश जाने जुन अवसर छ त्यसलाई गुम्न नदिनुहोस्। र धनगढीको अघि नै भन्नुभयो, गोपी हमालजीले सही भन्नुभयो, उहाँले जित्ने होइन, उहाँको जित धनगढीको जित हो, धनगढीको जित हो, धनगढीको भविष्यको जित हो। यहाँ म धेरै युवा साथीहरूलाई देखिरहेको छु, धेरै युवा साथीहरूलाई देखिरहेको छु। हेर्नुहोस् के हुन्छ भने अघि नै गोपीजीले भनिसक्नुभयो, यो 5 वर्षको मेयरको जुन पदावधि हुन्छ, अहिलेको जस्तो हामी विकासको जुन अवस्थामा छौँ त्यो 5 वर्षको लागि मेयरले गर्ने निर्णयले 50 वर्षपछिसम्म प्रभाव पार्छ। त्यसैले गोपी हमाल जस्तो अभियन्ता खास गरी यहाँको युवा पुस्ताको भविष्यको निर्धारण गर्ने एउटा नेता हो। तपाईँहरू पढ्दै हुनुहुन्छ, तपाईँहरूले विकास गर्नुहुन्छ, सपना छ अहिलेको युवा पुस्ताको, तर तपाईँ सफल हुनुभयो तर धनगढी असफल हुनुभयो भने तपाईँ के हुन्छ भने म सफल भएँ तर धनगढी बस्नै लायक छैन, कस्तो छ, के गर्ने, आफ्नो ठाउँ छोड्न त मन थिएन तर काठमाडौँ जानु पर्यो किनभने सहरै यस्तो छ कि भन्ने अवस्था नआओस्। त्यो सबैभन्दा ठुलो पीडादायी हुन्छ जब तपाईँले आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफ्नो देश छोडेर अर्को ठाउँमा जानु पर्दा तपाईँ जति सफल हुनुहोस् भौतिक रूपमा, तपाईँको मन कहिल्यै पनि खुसी हुँदैन। त्यसैले तपाईँहरूलाई एउटा मौका छ नेपालको सबैभन्दा सुन्दर सहर धनगढी बनाउने र यहाँको युवा पुस्ताको भविष्य यहीँ हुने, अझ नेपालका बाहिरका युवा पुस्ताहरू आकर्षित यहाँ हुने यो सम्भव छ। अघि नै गोपीजीले भनिसक्नुभयो, अहिलेको मेयर यो तपाईँको यस्तो मञ्चमा उभिएर हल्का सबै सुन्ने मान्छेको मनमा बुझ्ने गरी म लिन आएको होइन दिन आएको भनेर भन्ने कति राजनीति, देशभरिका कति राजनीतिक कर्मीको त्यो आत्मविश्वास छ तपाईँहरूसँग आँखा जुधाएर हेर्नुहोस्, मैले लिनु केही छैन, म लिन आएको होइन दिन आएको हुँ भनेर भन्न सक्ने कति राजनीतिक कर्मी छन्। यो तपाईँहरूको लागि ठुलो अवसर, यो अवसर गुम्न नदिनुहोस्। म फेरि बराबर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मूलभूत कुरा के हो भने अघि गोपीजीले भनिसक्नुभयो, उहाँ राजनीतिज्ञ म होइन भन्नुभयो। राजनीतिज्ञ भनेको हामीले कसरी बुझ्यौँ भने राजनीतिक पार्टीका ठुल्ठुला चाहिने अभियानहरू गर्ने, अनि त्यसपछि भाषण गर्ने, जनतालाई चुनावमा चाहिने जुलुसमा चाहिने लान सक्ने, त्यस्तो राजनीति हामीले धेरै गरिसक्यौँ। त्यो राजनीतिले के दियो म धेरै भन्न चाहन्न, यहाँहरूको अगाडि स्पष्ट छ। राजनीति भनेको अहिले म अघि गोपीजीले बोल्दाखेरि म सुनिरहेको थिएँ, अबको हाम्रो नेताहरूको यहाँ कोही अरू दलहरूकोले सुनिरहनु भएको छ भने पनि भन्नुहोस्, तपाईँका नेताहरूलाई अबका राजनीतिक कर्मीहरूले त्यो इमानका साथ, त्यो आत्मविश्वासका साथ जनतासँग आँखा जुधाएर म केही गर्न सक्ने, मसँग आत्मविश्वास छ, म त्यसको लागि आएको भन्न सक्नु पर्यो। उहाँ राजनीतिज्ञ नै हो, त्यही नै हो राजनीति। अहिलेसम्म गरिएको राजनीति के हो भने त्यो झुटको राजनीति हो, जनता झुक्याउने राजनीति हो। त्यसैले अन्य दलहरूको लागि पनि गोपी हमालको उम्मेदवारीमा एउटा सन्देश छ। तपाईँहरू जुन ठुलो दलहरू हुनुहुन्छ, ठुलो जिम्मेवारी छ, केन्द्रीय सरकारमा जिम्मेवारी होला, प्रदेश सरकारमा जिम्मेवारी होला। जबसम्म हामीले राजनीतिलाई गोपी हमालको भावना जस्तो राजनीति लिन आएको होइन दिन आएको हो, म भ्रष्टाचार सहन गर्दिन, म यो सहरको विकासको लागि, हरेक क्षेत्रको विकासको लागि मसँग छटपटी छ भन्ने कुरो त्यो नेताहरूमा त्यो भावना जगाउनुहोस् तपाईँहरू, अनि बल्ल राजनीतिले विकास दिन्छ, परिणाम दिन्छ। अघि गोपीजीले भन्नुभयो म हिजो आइपुगेँ एयरपोर्टबाट, म होटेलमा पुगेर उहाँलाई भेट्दैखेरि मैले उहाँलाई सोधेँ, ल बधाई भने भोलिको घोषणा हुन्छ। अनि थोरै हामीले के कुराहरू गर्ने भनेपछि के समस्या छ मूल भनेपछि उहाँले समस्या भन्दै जानुभयो। र एउटा कुरा अहिले त यो सुक्खाको याम छ, बर्खा लागेको छैन, पानी परेको छैन। उहाँले के भन्नुभयो भने सबभन्दा एउटा समस्या यो डुबानको छ, 3 नम्बर वार्ड, 2 नम्बर वार्ड, यो उता डुबानको समस्या छ। मैले भने यो त हाम्रो नदी क्षेत्रभन्दा त अलि माथि नै छ, कुनै कुनै सहरमा समुद्रभन्दा तल हुन्छन्, ब्याङ्कक भन्नुभयो, ढाका भन्नुभयो, त्यहाँ डुबान हुन्छ नि, किनभने तल छ सहर। तर यहाँ त नदीभन्दा हाम्रो त माथि छ, यसको हामी प्राविधिक हिसाबले त डुबान हुनै नपर्ने हो। भनेपछि उहाँले के भन्नुभयो भने यसो गर्नु सर, एकचोटि हेर्न गइहालौँ भन्नुभयो। हेर्नुहोस्, यो सामान्य कुरा लाग्ला र हामी एक घन्टा जति गाडीमा खर्र चाहिँ हामी घुमिहाल्यौँ पनि भन्नुभयो। मैले यो 4-5 वर्षमा यो नयाँ चुनाव भइसकेपछि नयाँ मेयरहरू आएपछि मेरो आफ्नै मेरो जिल्ला चितवन हो, भरतपुर महानगरपालिका छ, त्यो लगायत विभिन्न कार्यक्रमहरूमा जाँदा म अन्य कार्यक्रममा गएको छु भने वडाध्यक्ष मेयरहरूलाई समय नै लिएर भेट्छु, कतिले बोलाउनुहुन्छ, तर त्यो विकासको बारेमा यो सम्भावना छ भन्दा त्यो मेयर साहब वडा अध्यक्षहरूमा कुनै चाख छैन, इरिटेट झर्को मान्नुहुन्छ, तपाईँहरूको समस्या होइन समस्या भन्छन् भन्ने बोल्न नपर्दिए जस्तो हुन्छ भने म पढाउँछु, म अहिले पनि इन्जिनियरिङ क्याम्पसमा पढाउँछु, इन्जिनियरहरूलाई पढाउँछु, म आफै इन्जिनियर हुँ, केही वर्ष सरकारी सेवाको अनुभव छ, धेरै वर्ष विदेशमा काम गरेँ। त्यो विदेशका किन विकास भयो भने भौतिक विकासकै कुरा, प्राविधिक कुरा नै हो। आफूले जानेको कुरा केही सल्लाह दिउँ यो भन्यो भने अनुभव के हो भने नबोल, कम बोल्न पर्यो हुन्थ्यो भन्ने छ मेयरहरू। तर गोपीजी यहाँ आउनु पाएको छैन, दौडै जानु हो फिल्डमा, त्यो छटपटी हेर्नुहोस् हो। त्यसै कारणले नै अघि गोपीजीले भन्नुभयो मैले यहाँ आमन्त्रण गरेर आएको होइन, मैले के भनेको थिएँ भने तपाईँले फेरि जित्नुपर्छ, तपाईँ जित्नुभयो भने तपाईँसँग मैले सहकार्य गर्न पाउनुपर्छ है गोपीजी, मलाई प्रयोग गर्नुहोस्। किनभने मेरो दिगदारी के हो भने यहाँ त सकारात्मक विकासका कुरा राजनीतिसँग गर्दाखेरि पनि झगडा गर्नुपर्छ। त्यो कुरा तपाईँलाई थाहा छ। हेर्नुहोस्, अघि गोपीजीले राम्रो कुरा भन्नुभयो, योजना बनाउने भन्नु। तपाईँको परिवारमा एकजना बिरामी भयो भने घरमुलीले आफै औषधि लेखेर औषधि खुवाउने होइन। घरमुलीलाई के थाहा हुनु पर्यो भने बिरामी भएको परिवारको सदस्यलाई सही डाक्टर कहाँ पुर्याउनु पर्यो भन्ने जान्नु पर्यो। घरमुली आफै डाक्टर हुनु पर्दैन, तर राम्रो डाक्टर कहाँ छ, औषधि कति खुवाउनु पर्ने हो, के हो भन्ने थाहा हुनु पर्यो। हो, मेयरले सबै कुरा आफै जान्नु पर्दैन, तर मेयरले यो आफ्नो सहरको विकासको लागि चाहिने विज्ञता कस्तो, कुन क्षेत्रमा के भन्ने कुरा त्यो स्पष्ट हुनुपर्छ। र त्यो छटपटी अघि मैले यहाँलाई निवेदन गरेँ, हामी एउटा राजनीतिक अभियानमा सँगै हुँदा पनि हाम्रो कहिलेकाहीँ पार्टीको मिटिङ हुन्थ्यो, राजनीतिक छलफल हुन्थ्यो, कुरा गर्दै गयो गोपीजीको विकासै जान्थ्यो। हामी यो घुम्न गयौँ सेती महाकालीको 9वटा जिल्ला, कोही पनि जाँदाखेरि चिया खान बसौँ भने पनि डाक्टर साहब यसमा त यो यस्तो कसो गरे होला भन्ने, यो बाटो यताबाट लगे के होला, धनगढी डिपाइलको फास्ट ट्र्याकको यो भयो भने कस्तो होला। अनि म सम्झिन्थेँ, म इन्जिनियर आफै हुँ, म विकासको अध्येता हुँ, तर यो व्यक्तिसँग यो कस्तो छटपटी हो, यो अचम्म। यो मैले तपाईँलाई उहाँ अगाडि हुनुहुन्छ अहिले बढाइ गरेको होइन। त्यस कारणले मैले तपाईँहरूलाई के भन्दैछु भने उहाँको विजय यो धनगढीमा उहाँको 5 वर्षको नेतृत्व धनगढी त बन्छ बन्छ, देश पनि बन्छ। मेरो चासो त्यो हो, मेरो स्वार्थ त्यो हो। हेर्नु, म यो धनगढीबाट देशभरि एउटा सकारात्मक सन्देश जाओस् यो। र अघि उहाँले भन्नुभयो यो शब्दसँग मेरो थोरै आपत्ति छ, उहाँ स्वतन्त्र मेयर होइन, उहाँ साझा मेयर हो।
स्वतन्त्र मात्र होइन, सबैको साझा भन्ने भयो। स्वतन्त्र त हो नै, त्यसैले उहाँ स्वतन्त्र सँगसँगै उहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको साझा हो, धनगढीको साझा हो। र अब उहाँलाई धनगढीको मात्र बन्न नदिनुहोस्। म त धनगढीलाई बनाएर, धनगढीमा उहाँलाई सफल बनाएर उहाँको भावना, उहाँको दृष्टिकोण, उहाँको भिजन त्यो देशभरि जाओस्। कहिले देशभरि नै एउटा अहिले हाम्रो आम नागरिकको राजनीतिप्रति जुन वितृष्णा छ, राजनीतिप्रति जुन गुनासो छ, राजनीतिले के गर्यो, राजनीतिले कार्यकर्ता व्यवस्थापन गर्यो, अघि नै भन्नुभयो उहाँले, देश व्यवस्थापन गरेन, विकास व्यवस्थापन गरेन, हाम्रा युवाको भविष्य व्यवस्थापन गरेन, सिर्फ राजनीतिक पार्टीका कार्यकर्ता व्यवस्थापन गर्यो हो। त्यो शैलीबाट, त्यो पासोबाट देशलाई निकाल्ने एउटा सुरुवाती चिङ्गारी गोपाल खनाल हो।